आज भात आफै पस्किनु पर्ला। यो भात म चाहिँ माम खान्छु। अब भात रेडी भयो ल। के पकाएको छ हेर्नु पर्ला मामुले। अर्को सब्जी रहेछ, यो साह्रै मिठो लाग्छ, मिठो गरी पकाइसकेछ। ए मासु पनि रहेछ, दही पनि रहेछ। कति थोक खानु हो? कटहर, मासु, दही, मही कति खानु यार? मेरो मामुको जागर रहेछ, मान्नै पर्छ है। मुन्टा पनि पकाइसकेको रहेछ, कराईबाट मुन्टा निकालेर आउँछु। मुन्टा पनि हेर्दै खाउँ खाउँ जस्तो रहेछ। तातो मुन्टा अलिक थोर हाल्नु पर्ला, मुन्टा चाहिँ मिठो हुन्छ नि क्या फेरि। हेर्दै खाउँ खाउँ भएछ, कस्तो भयो खानु। नुन अलिक धेर भयो जस्तो छ, तर पनि कटहर हाल्नु पर्ला। त्यो त दाल त पकाइसकेको छ मामुले, के यही छ खाने होला। कटहर पनि मिठै हुन्छ। रस हाल्नु पर्ला। उही उठ्दैन त, उठ्दै पोखिन्छ कि क्या हो। अब लड लड लड। अब चाहिँ पहिला म मासु खान्छु अनि मजाले खानु पर्ला। मासु पनि मिठो छ, मामुले सब थोक मिठो बनाइदिन्छ हौ। मैले खाएको चाहिँ देखाइहालेँ, यो झरीको पुन्नु शनिबार पनि हो।